गर्दछौँ। हाम्रो राष्ट्रियताको प्रतीक हाम्रो आसन ग्रहणको लागि अनुरोध गर्दै स्वस्ति वाचनको लागि म बटुकहरूलाई हार्दिक अनुरोध गर्दछु।
वैकुण्ठ जाउँला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जय हो।
तपाईँहरू सबैलाई भन्न चाहन्छु, हाम्रा यी गौरवहरूलाई हामी रक्षा गरौँ। गौरवलाई रक्षा गरेर हामीले चाहिँ पाउनुपर्ने वास्तविक कुरा, वास्तविक शक्ति प्राप्तिको मार्गमा हामी लागौँ। हामीले अन्त कहीँ जानु पर्दैन, यही ठाउँमा छ भने जीवन भनेको के त्यहाँ कुनै पनि त्यस्तो किसिमको सिद्ध पुरुषको त्यहाँ कुनै भएको छैन। के जहाँ सिद्ध पुरुषको।
धार्मिक, सामाजिक, राजनीतिक कार्यक्रमको प्रमुख आकर्षणको केन्द्रबिन्दु तराईबाट आज यो हिमाली जिल्ला म्याग्दी जिल्लामा आजै जनकपुरबाट यो हिमाली जिल्ला रत्नेचौरमा उपस्थित हुनुभएको छ। यो कुनै सामान्य कुरा होइन। यो गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलजीलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र त्यसै गरी।
नारायण भगवान को खाए झैँ गरी सबैले भनिबक्छ। श्री राधा माधव भगवान को, श्री उमा महेश्वर भगवान को, श्री भाष्यकार भगवान को, सार्वभौम प्रपन्न जगद्गुरु श्री जीयर स्वामीजी महाराज को, अनंत श्री विभूषित श्री त्रिदण्डी जीयर स्वामीजी महाराज को, परम वैदिक सत्य सनातन धर्म को, हिन्दू राष्ट्र नेपाल को, गौ माता को, श्री ब्रह्मोत्सव महायज्ञ को, श्री रजत जयन्ती महोत्सव को जय श्रीमन नारायण गर्नुहुन्छ। यस्ता परम पूज्य श्री स्वामीजी महाराज हजुर हामी सबैका सौभाग्यले पुण्यका प्रतापले आएर हामीलाई दर्शन दिइबक्सेको छ। यो हाम्रो धेरै सौभाग्य छ। यस्यात्मबुद्धि कुणपे त्रिधातुके ओम इज्यधिः यत्तीर्थ बुद्धि सलिलेन कर्णी अतिथि महोदयले पनि आसन ग्रहण गरिबक्सेको छ। हजुरहरू पनि आसन ग्रहण गरिबक्सेको छ आफ्ना आफ्ना ठाउँमा। सारा विश्वका जनताहरू एकत्र भएका बेलामा सबै विद्वानहरूले, ब्रह्मर्षिहरूले तीर्थ के हुन्, मूर्तिमान तीर्थ के हुन्, गङ्गा को हुन् त? उल्टा बगेर हाम्रो घरमा आउने गङ्गा को हुन्? हाम्रा भवनलाई भवन कसले बनाउँदछ? घोडाको बीचको नस्ल भनेर भन्छ, गधा र घोडाको बीचको नस्ल भनेर भनेको छ। अब त्यसलाई के भन्छ?
जय हो। यता हेर्नु त ल, अब हजुर ठ्याक्कै पर्नु फेरि।
यातायात व्यवसाय कम्पनी प्रणालीका अध्यक्ष।
पूर्ण भयो भने प्राकृतिक हावापानीको सुविधाको हिसाबले यहाँ पनि त्यति नराम्रो छैन। स्वामीजी अबको बाँकी दिन यहीँ बसिदिनु भयो भने यहाँका सम्पूर्ण यो क्षेत्रका हामी सबै भाग्यमानी हुने थियौँ। स्वामीजीले यो कुरामा हामी सबैको आग्रहलाई त खराब इच्छालाई मार, मार्न चाहन्छौ त खराब इच्छालाई मार, जित्न चाहन्छौ क्रोध र घृणालाई जित, जित्न चाहन्छौ त क्रोध र घृणालाई जित, खान चाहन्छौ अहङ्कारलाई खाऊ, खान चाहन्छौ अहङ्कारलाई खाने गर, लगाउन चाहन्छौ त सच्चरित्रलाई लगाऊ, लिन चाहन्छौ त गुरुको आशीर्वाद ल्याऊ, लिन चाहन्छौ त गुरुको आशीर्वाद ल्याऊ, छोड्न चाहन्छौ भने घमण्ड र अत्याचारलाई छोड, छोड्न चाहन्छौ भने घमण्ड र अत्याचारलाई छोड, बोल्न चाहन्छौ भने सत्य र मिठो बोल, बोल्न चाहन्छौ भने सत्य र मिठो बोल, देख्न चाहन्छौ भने आफ्नो कमजोरी देख, देख्न चाहन्छौ भने आफ्नो कमजोरी देख। यिनै युक्तिहरूलाई हामी सबैले मनन गर्न सक्यौँ भने समाज बाहिर खोल्दैन हिँड यही छन् हरि चिन, छन् हरि चिन, यही छन् हरि चिन, बाहिर खोल्दैन हिँड यही छन् हरि चिन। जय श्री लक्ष्मी भगवानको, जय श्री स्वामीजी महाराजको,